बालुवाटारको सरकारी जग्गा खरिद प्रकरणमा पार्टी महासचिवकै संलग्नताको प्रश्न उठिरहेका बेला प्रधानमन्त्री एवं सत्तारुढ दल नेकपाका अध्यक्ष केपी शर्मा ओलीले बचाउ गरेका छन्। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले महासचिव बिष्णु पौडेलको बचाउ मात्रै गरेनन्, सरकारलाई कमजोर बनाउन खोजिएको भन्दै त्यसबारे टिप्पणी नगर्न समेत सांसदहरूलाई निर्देशन नै दिए।
प्रधानमन्त्री ओलीले मंगलबार पार्टीका सांसदहरूलाई संघीय संसद भवन बानेश्वरमा बोलाएर झण्डै 2 घण्टा सरकारको एक वर्षे काम र बालुवाटार जग्गा खरिद प्रकरणको फेरहस्ती सुनाएका थिए। बालुवाटारको सरकारी जग्गा खरिद प्रकरणलाई जोडेर पार्टी र सरकारको बदनाम गर्न खोजिएको भन्दै प्रधानमन्त्री ओलीले महासचिव पौडेलको बचाउमा प्रस्तुत भए। तर प्रधानमन्त्रीले सरकारी जग्गा हडपेको पाइए कसैलाई नछाड्ने भन्दै दोहोरो कुरा गरे।
उहाँले 61 सालमा राजाको शासन भएको बेला, हाम्रो सरकार भएको बेला होइन, हाम्रो सरकार भएका बेला त्यस सरकारमा रहेको अवस्थाको सुविधा लिएर होइन, राजाको शासनको बेला जालझेल गरेर मान्छेले आफ्नो बनाएको भित्र पर्छ कि पर्दैन, आफ्नो बनाएको भित्र पर्छ भने पनि त्यो धेरैजनाले किनबेच गरिसकेपछि थाहा नपाएर अरूले गरेको किनबेच त्यो हडपेको होइन। कसको संलग्नता छ त्यो पनि पत्ता लगाउँछौँ। र मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार सहन्न।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले केन्द्र सरकारको आलोचना गरेको भन्दै मुख्यमन्त्रीहरूप्रति असन्तुष्टि जनाए। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपामाथिको प्रतिबन्ध फुकुवा नगर्ने पनि प्रश्न पारे।
बम पड्काएर हिँड्न पाइँदैन, चन्दाका नाममा लुटमार गर्न पाइँदैन, आतङ्क फिजाएर हिँड्न पाइँदैन। यो सरकारको स्पष्ट नीति हो। कतिले यो फिर्ता लिनुपर्छ भनेको छ, यो फिर्ता लिनका लागि होइन। आतङ्कपूर्ण क्रियाकलापहरू, विध्वंसात्मक क्रियाकलापहरू, त्यस्तो विचार प्रवृत्ति अन्त्य गर्नका लागि सरकारले मुख गरेको हो। त्यसकारण त्यसलाई फिर्ता गर्ने भन्ने जस्तो कुरा असम्भव कुरा।
बालुवाटारको सरकारी जग्गा खरिद बिक्री प्रकरणमा एकपछि अर्को गर्दै पूर्व प्रधानमन्त्री तथा दलका नेताहरूको नाम मुछिँदै गर्दा सरकार र पार्टीका जिम्मेवार पदाधिकारीको यो प्रस्तुतिले निष्पक्ष छानबिन र कारबाही हुनेमा सन्देह उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दशरथ राई, काठमाडौँ।